एउटा शब्द चाहिँ फिर्ता लिन भने हामी माननीय सम्माननीय हुँदैनौँ है। मैले अफिसभित्र बारम्बार सबै साथीहरूलाई भनिराखेका छौँ, कहिलेकाहीँ आउँछन्। कार्यक्रममा सहभागी हुनुभएका डेपुटी गभर्नरज्यूहरू, नाफिजका अध्यक्ष मदनाथ ढकालजी, यहाँ उपस्थित रहनुभएका हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्नो समय कन्ट्रिब्युट गरिराख्नुभएका विकास ब्याङ्क एसोसिएसनका अध्यक्षज्यू, फाइनेन्स कम्पनी एसोसिएसनका अध्यक्षज्यू, त्यसै गरी मेरा सहयोगी सबै कार्यकारी निर्देशक साथीहरू, कलमजीवी कलम चलाउने समस्त वरिष्ठ अन्य पत्रकार साथीहरू, त्यसै गरी कलम नचलाउने क्यामेरा चलाउने पत्रकार साथीहरू, उपस्थित सचिवालयका सबै मित्रहरू, नमस्कार, गुड आफ्टरनुन। सर्वप्रथम म हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले आजको आधा दिन लगभग लगभग नेपाल राष्ट्र ब्याङ्कलाई दिनुभयो, राष्ट्र ब्याङ्कलाई मात्रै होइन देशको अर्थतन्त्रलाई दिनुभएको छ। हुन त अर्थतन्त्रकै विषयमा यहाँहरू कलम चलाइराख्नु भएको छ, सधैँ दिनुहुन्छ, त्यही पनि आज विशेष यहाँहरू खटेर यहाँ आइदिनु भएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको उद्देश्य अनुरूप यहाँहरूको सहभागिता रहेको छ। हामीले यसलाई कुनै प्रेस मिट अथवा एउटा प्रेस विज्ञप्ति जारी गर्ने एउटा थलोको रूपमा नलिएर पत्रकार साथीहरूसँग अन्तर्क्रिया, इन्टरेक्सन गर्ने उद्देश्यले आजको कार्यक्रम राखेका थियौँ। भला व्याख्या बुझाइ आफ्नो होला, तर हाम्रो यो उद्देश्य चाहिँ के त भन्दा राष्ट्र ब्याङ्कले आफूले जानेका बुझेका कुरा सेयर गर्ने मात्रै नभएर यहाँहरूसँगबाट फिडब्याक पनि लिने, इन्टरेक्सन गर्ने, यहाँहरूको एक्टिभ पार्टिसिपेसन खोज्ने यसको उद्देश्य थियो, जुन कुरो भएको छ। र यहाँहरूबाट जे जे कन्सर्नहरू आछन्, कतिपय अब्जर्भेसनहरू आछन् हाम्रो उद्देश्य अनुसार यहाँहरूले क्वेसन मात्रै सोध्नु भएको छैन, एज अ पत्रकार आफ्नो धारणाहरू, आफ्नो बुझाइहरू राखिदिनु भएको छ। कतिपय सिनियर पत्रकार सरहरूले आफूले चाहिँ अर्थतन्त्रको बारेमा बुझेका कुराहरू पनि सेयर गरिदिनु भएको छ। कतिपयले एकदम खुला दिलले आफूलाई लागेका कुराहरू, आफ्नो पर्सेप्सन, आफ्नो नोसन र देखिएका तथ्याङ्कहरूलाई अगाडि राख्नु भएको छ। कतिपय एम्बिग्युटीहरू, आफ्ना क्युरियोसिटीहरू राख्नु भएको छ। यो इन्टरेक्सन भनेको हुने यस्तै नै हो र सँगसँगै हाम्रा साथीभाइहरूले त्यसमा उठेका आफूले राख्नुपर्ने कुराहरू, जिज्ञासाहरूमा प्रतिक्रियाहरू पनि दिइसक्नु भएको छ। र प्रकाशजीले समग्र आर्थिक स्थितिको पछिल्लो अवस्था बारेमा राम्रो प्रेजेन्टेसन यहाँ गर्नुभएको छ, अवस्था के हो त भन्ने। कतिपय समयमा हामीले सरस्वती हेरिराख्दाखेरि कहीँ कतै विषयहरू तोडमोड भएको हो कि वास्तविकता कुरो सेयर भइ नरह हो कि भन्ने पनि लाग्न सक्छ। ती कुराहरू पनि यस्तैमा हामीले क्ल्यारिफाई गर्ने हो। यो एउटा हाम्रो लागि पनि अवसर हो, राष्ट्र ब्याङ्कको लागि, केन्द्रीय ब्याङ्कको लागि पनि अवसर हो। त्यसले गर्दा पनि हामीले प्रोग्राम यसरी नै डिजाइन गरेका हौँ। सरस्वती अहिलेको प्रेजेन्टेसनबाट यहाँहरूले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ हाम्रो अर्थतन्त्र कहाँनिर कुन स्टेजमा छ, विश्व अर्थतन्त्र कहाँ कुन स्टेजमा छ र भोलिको आउटलुक कस्तो होला। कतिपय साथीहरूको कन्सर्न के भोलिको विषय आज बोल्न मिल्छ र, भन्न मिल्छ र, अथवा इन्फ्लेसन यता जाला उता जाला भन्न मिल्ला र, ब्याजदर यता जाला उता जाला भन्न मिल्ला र, यी विषयमा मैले धेरै बोलिराख्नु पर्दैन। यो इन्टरनेसनल प्र्याक्टिस हो। आइएमएफले वर्षको 3 चोटि चाहिँ आफ्नो आउटलुकहरू निकाल्छ। उसले कुन देशको कुन इकोनोमीको भोलिको आउटलुक कसो होला, अहिले कस्तो छ र भोलिको कसो होला, होइन, ग्रोथको पनि इन्फ्लेसनको पनि कैयौँ कुराहरूको आउटलुक उसले निकाल्छ, जुन कुरो हामी सबैलाई रेफरेन्सको रूपमा आउँछ। ओइसिडीले त्यसै गर्छ, कैयौँ इन्टरनेसनल एजेन्सीहरूले गर्छन् यो काम। र नेपाल राष्ट्र ब्याङ्क देशको केन्द्रीय ब्याङ्क भएको नाताले हाम्रो म्यान्डेटभित्र परेका विषयहरूमा हामी पनि डेटाहरू सङ्कलन गर्छौँ, इभन एक्सपेक्टेसन रिलेटेड सर्वेहरू गर्छौँ र तिनलाई पनि आधार मान्छौँ र गिभन डेटाहरूलाई टेकेर हामी पनि आफ्नो एउटा अनुमान भोलिको लागि प्रत्येक मोनेटरी पोलिसीबाट तय गर्छौँ। त्यो अनुमान गरिराख्नुको अर्थ चाहिँ हामी सकभर यो नम्बरभित्र बाँधिन्छौँ है, हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो सीमाले दिएसम्म।
सबै कुरो फेरि यहाँहरूलाई थाहा छ, यहाँहरूलाई धेरै कुरो थाहा छ। मैले बुझेसम्म हामी पढ्छौँ यहाँहरूले लेखेका कुराहरू, हाम्रो कन्जम्सनको लागि पनि, त्यो पब्लिक कम्युनिकेसनलाई मात्रै होइन, हाम्रो कन्जम्सनलाई पनि यहाँहरूले धेरै कुरा लेखिराख्नु भएको हुन्छ, पढ्छौँ, यहाँहरूलाई थाहा छ कि हामी बाँधिन खोज्छौँ। 6.5 को भन्नुको अर्थ हामी सकभर 6.5 भित्र हामी रहन चाहन्छौँ, होइन? अर्थात् हाम्रो मनी सप्लाईले गर्न सक्ने काम हामी चाहिँ त्यसमा बाँधिन खोज्छौँ, तर त्योभन्दा बाहिरका कैयौँ विषयहरू छन्, ती विषयमा चाहिँ हाम्रो बल लाग्दैन, हामीले मात्र गर्न सक्दैनौँ, होइन? त्योभन्दा बाहिर पनि जान सकिन्छ कतिपय अवस्थामा। र अहिले जे जस्तो प्रकाशजीले प्रेजेन्ट गर्नुभएको छ, यो वास्तवमा अहिलेको सिनारियो इन्फ्लेसनको सन्दर्भमा ल्याउनु भएको छ। विश्वमा यो खास गरी गत साल 2 वर्ष जतिको कोभिडको महामारी र त्यो कोभिडको लागि प्रत्येक सरकारले गरेका योगदान, खास गरी पोलिसी सपोर्ट र स्टिमुलस प्याकेजको असर र इकोनोमी रिकभरी भइरहेको, तपाईँले हेर्नु भने इन्डियन एभरेज डेभलप्ड इकोनोमीको ग्रोथ रेट 2% 1.5% तपाईँ पाउनुहुन्थ्यो भने अहिले 5.5%को भनिरहेछ कहीँ मुलुकको, त्योभन्दा बेसी कहीँ कम। इकोनोमीको ग्रोथ भनौँ न त्यो खालको रिकभरी भइराख्दा त्यसको प्रेसर स्वभावैले इन्फ्लेसनमा पर्छ, होइन? हामी सबैले बुझेको इकोनोमी त्यही नै हो र त्यो प्रेसर हामी कहाँ पनि अहिले अब जुन खालको रिकभरी छ परिरहेछ। यसलाई हामीले मलाई लाग्छ अन्यथा लिनु हुँदैन। अस्ति मात्रै यही हलमा हामी इन्डियन पूर्व आरबिआई पूर्व गभर्नरज्यू सुब्बा राव, डाक्टर सुब्बा राव र बङ्गलादेश ब्याङ्कको पूर्व गभर्नर डाक्टर अतिउर रहमानसँग बसिरहेका थियौँ। त्यो प्रसङ्ग मैले यहाँ जोड्न खोजिरहेको थिएँ, फेरि फर्दर नजाउँ जस्तो लाग्यो इस्युमा। भन्नुको अर्थ मुद्रास्फीति चाहिँ को फोरकास्ट चाहिँ हामीले गर्नै नमिल्ने भन्ने होइन, यो बेस्ट प्र्याक्टिस हो। आउटलुक चाहिँ पब्लिस हुन्छ र अहिलेको आउटलुक जुन आइरहेछ अलिकति अगाडि बढिरहेको ट्रेन्डमा छ, उहाँले अघि स्पष्ट रूपमा राख्नु भएको छ। कर्जा निक्षेपको विषय यहाँ अलिकति क्रक्स होल प्रब्लमको अलिकति जड यहाँ अहिले तरलता समस्या भयो, बिओपी समस्या भयो, दुईवटा की प्रब्लम अगाडि देखिरहेको छ, एक्सटर्नल सेक्टर र डोमेस्टिक मार्केटमा चाहिँ तरलता। यसको क्रक्स के हो त, यसको जड के हो त भन्दा इमिडिएट जड चाहिँ हामीलाई आएको भनेको आयातमा भएको वृद्धि हो। आयातमा भएको अलिकति ठुलो वृद्धि हो। अब त्यो आयातमा ठुलो रकमले वृद्धि भयो, जसलाई ब्याङ्कहरूबाट फाइनेन्स गर्नु पर्यो। त्यो फाइनेन्स गर्नलाई चाहिँ त्यही मात्रामा रकम अर्थात् निक्षेप जुटेन, त्यसले गर्दा तरलतामा प्रब्लम भयो। आयात बढ्यो, त्यो आयात बढे अनुसारको चाहिँ हामीसँग अरू रिसोर्सेस अथवा अरू स्रोतहरू भएन, बिओपी बढ्यो। अब लिक्विडिटीको सन्दर्भमा यो मिसम्याचेस जुन हुन गयो, कर्जा 435 अर्बले बढ्यो यो पिरियडमा, डिपोजिट चाहिँ 100 अर्बले पनि जस्ट 100 अर्बले बढ्यो। अब त्यसको मिसम्याच स्वभावैले मार्केटमा पर्ने भयो, लिक्विडिटीमा पर्ने भयो। यिनलाई एड्रेस गर्ने विषयमा हामीले इमिडिएट गर्न सक्ने कुरा के छन्, मिड टर्ममा गर्न सक्ने कुरा के के छन्, दीर्घकालको लागि कस्तो रणनीति बनाएर जानु पर्ला, यस विषयमा चाहिँ मिड टर्म र दीर्घकालको लागि हाम्रा एक्सर्साइजहरू जारी छन् भने इमिडिएट गर्ने मेजरहरू यी हुन् भनेर अघि प्रकाशजीले गरिसकेका कुराहरू पनि ल्याइसक्नु, होइन? हामीले गर्न सक्ने कामहरू, होइन, गर्नुपर्ने कामहरू, होइन, यो चाहिँ केन्द्रीय ब्याङ्क भएको नाताले हाम्रो स्कोपभित्र रहेको कुराहरू, हामीले गर्न सक्ने कामहरू, गर्नुपर्ने कामहरू गरिरहेका विषय छन्। यसलाई यहाँहरूले एकदमै सकारात्मक रूपले लिइदिनुहुन्छ भन्ने मलाई अनुरोध छ। प्रत्येक स्टेपको केही न केही कन्सिक्वेन्सेसहरू हुन्छ, होइन, इभन नेगेटिभ कन्सिक्वेन्सेसहरू पनि हुनसक्छ, तर तिनलाई मिटिगेट गर्ने काम सँगसँगै हामीले लिनुपर्छ, तिनलाई मिनिमाइज गर्ने काम हामीले लिनुपर्छ। त्यो भनेर लिनुपर्ने कदमै नलिकन बस्न मिल्दैन, बस्न हुँदैन, त्यसले फर्दर ड्यामेज गर्न सक्छ। यस अर्थमा हामीले आवश्यक मेजरहरू लिएका छौँ।
ती मेजरको चाहिँ कन्सिक्वेन्स यदि कुनै नकारात्मक आउँछ भने तिनलाई मिटिगेट गर्न, हैन, तिनलाई नियन्त्रण गर्न पनि हामी त्यही खालका कदमहरू नियमित चाल्ने नै छौँ। अब यो कर्जा निक्षेपको कुरो गरिराख्दा यहाँहरूले धेरै कमले एनालाइसिस गर्नुभएको विषय होला। ब्याङ्किङ सिस्टममा बासेल 3 लागू हुँदाखेरि 2बाट 3मा आउँदा एउटा आएको महत्त्वपूर्ण कम्पोनेन्ट भनेको लिभरेज रेसियो। यहाँहरूले कतिले हेर्नु भएको छ कोभिड अगाडि अथवा आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि ब्याङ्किङ सिस्टम हार्डली 9 टाइम्सको लिभरेजमा चलिरहेको थियो। अहिलेको क्यालकुलेसन गर्नु भने झन्डै झन्डै 17 टाइम्स हुन जान्छ। अब यहाँनिर साथीभाइहरूले चाहिँ क्वेसन उठाउनुहुन्छ, सिडी सिसिडी हुन त म त्यता प्रवेश नगरौँ जस्तो लाग्छ। अघि पनि देवकुमारजीले उत्तर दिनुभएको छ, उहाँले एन्सरको रूपमा दिनुभयो, म मेरो अब्जर्भेसन यहाँ राख्न चाहन्छु। सिसिडी 80%को हाम्रो निकै वर्षदेखिको व्यवस्था हो। गत साल कोभिडको बिचमा हामीले 85% गऱ्यौँ। हामीले सिसिडीलाई हटाएर सिडी ल्याउनु पछाडिको कारण अहिले मैले भनेको लिभरेज जुन छ त्यो रेसियोको इन्डिकेसन हामीले अगाडिबाट हेर्दै गएर त्यसलाई चाहिँ एउटा ठाउँमा राख्नुपर्छ भनेर लेखिया हो। अब आजकै दिनमा चाहिँ यहाँहरूले हेर्नुभयो भने हामीले प्यारलली सिसिडी पनि क्यालकुलेसन गरिरहेछौँ। हाम्रो इन्फर्मेसन हाम्रो सिस्टममा त्यो सिसिडी इग्नोर गरेका छैन। आज हेर्नुभयो भने अघि पनि देवकुमारजीले भन्नुभयो अराउन्ड 91% सिसिडी तपाईँ पाउनुहुन्छ। 85बाट 91 हुँदाखेरि 6 पर्सेन्टेज पोइन्टको नन कम्प्लायन्स ब्याङ्कको तपाईँ पाउनुहुन्छ। त्यो त कम्प्लाई गर्नुपर्ने विषय थियो नि। 6 पर्सेन्टेज पोइन्टको नन कम्प्लायन्स पाउनुहुन्छ एक्सेस। तर 90को सिडी 92 हुँदा त 2 पर्सेन्टेज पोइन्टको मात्रै नन कम्प्लायन्स भयो। त्यसमा पनि हामीले अहिले नन कम्प्लायन्स भनेको छैन, आषाढमा गएर मात्रै नन कम्प्लायन्स हुन्छ, अहिले नन कम्प्लायन्स भनेको छैन। त्यसले गर्दा यसमा त मोर कम्फर्टेबल पोजिसनमा ब्याङ्किङ इन्स्टिट्युसनहरू हुनुपर्छ हाम्रो बुझाइ। तर किन त्यो चाहिँ अर्कै खालको एन्सर आइरहेछ बजारबाट, मैले बुझ्न सकिरहेको छैन। यो कम्युनिकेसन हामीले गर्न नसकेको कारणले हुनसक्छ, यहाँहरूलाई बताउन नसकेको कारणले हुनसक्छ। यी तरलतामा यी कुरा छैन। तरलतामा कहाँ इम्पोर्ट के अरे क्रेडिट र लिक्विड के अरे डिपोजिटको मिसम्याचेस, यी कुराले गभर्न गरिरहेछन्। म त्यति कुरो थप राख्न चाहन्छु। ब्याज दरको सन्दर्भमा यहाँहरूले अघि डेटाहरू हेरिसक्नुभयो। ब्याज दर अलिकति उँभो बढिरहेको हामी पाउँछौँ अहिले, तर पनि अगाडिको भन्दा अघिल्लो अब कोभिडको प्योर कोभिडको बेला जुन बेला लकडाउन भयो त्यो एक खालको एबनर्मल सर्कमस्टान्सेस हो। त्यो भनौँ न कम्पेरेबल चाहिँ फिगर त्यसलाई एनालाइसिसको लागि हामी सबैले मान्दैनौँ, लिँदैनौँ, एउटा जनरल कम्पेरिजन मात्रै हुन्छ। अगाडिको पिरियडहरूसँग कम्पेयर गर्नु हो भने अहिले पनि ब्याज दरहरू अलिकति तलै छन्। जस्तो बेस रेट यहाँले हेर्नु भने अहिले पनि बिलो 8 देख्नुभयो, त्यहाँ अलिकति उँभो गइरहेको ट्रेन्ड पाउनुहुन्छ, तर 8भन्दा तलै छ। यसको बेनिफिट के भयो त भन्दा हामीले अघि अर्को अब्जर्भेसनसँग मैले जोड्न खोजिरहेको, गजेनजीले उठाइराख्नु भएको थियो जस्तो लाग्छ कि साना बरोवरहरूलाई प्रोटेक्सनको कुराहरू, एसएमइजहरूलाई प्रोटेक्सनका कुराहरू कम छन् भन्ने सन्दर्भमा हामीले जुन बेस रेटभन्दा 2 पर्सेन्टेज पोइन्टभन्दा माथि 1 करोडभन्दा साना बरोवरलाई चार्ज गर्न पाउँदैनौँ भनेका छौँ। अब बिलो 8 छौन्जेल के हुने भयो त भन्दा साना बरोवरलाई पनि 10%भन्दा माथि ब्याङ्कले लान पाएन। त्यो बेनिफिट साना बरोवर 1 करोडभन्दा साना बरोवरहरूले पाएन। त्यसले गर्दा यो रेटको बेनिफिट इभन चाहिँ अहिले अधिकांश यहाँहरूले डेटा हेर्नुभयो भने टोटल बरोवरमध्ये 97% चाहिँ 1 करोडभन्दा साना बरोवरहरू छन्, 3% मात्रै हुन् ठुला बरोवर। तर भोलममा हेर्नुभयो भने चाहिँ फेरि उहाँहरूको ठ्याक्कै उल्टो हुन्छ नि झन्डै, होइन, झन्डै 80% 82% पर्छ। त्यसले गर्दा त्यो ठुलो चङ्कलाई हामीले त्यसरी फेसिलिटेट गर्न खोजिरहेछौँ। अब आयात निर्यात र बिओपीको कुरामा अघि स्पष्ट रूपमा राख्नु भएको छ। ट्रेन्ड कता गयो त भन्दा अर्को एउटा अब्जर्भेसन क्वेसनसँग म जोड्न खोज्छु। हामीलाई 2 महिना अगाडिको डेटाहरू यत्रो ल्यागमा एभाइलेबल हुन्छ, कसरी एनालाइसिस गर्ने, विश्लेषण गर्ने भन्ने कार्कीजी कहिले उठाउनु भएको थियो। हामीले पब्लिस गर्ने कुरा भनेको सबैतिरबाट डेटा सबमिट भएर कम्पाइल भएर त्यसलाई प्रोसेसिङ गरेर रिफाइन्ड फाइनल डेटा पब्लिस गर्ने हो, जुन चाहिँ यहाँहरूले चाहिँ मन्थली इकोनोमिक इन्डिकेटरहरू मार्फत पाउनुहुन्छ। तर यहाँनिर अघि प्रकाशजीले प्रेजेन्ट गरिराख्दाखेरि कति राम्रो भनिदिनु भयो कि इभन पुसको आज हामी 7 गते छौँ, अहिलेको ट्रेन्ड के छ त भन्दा योभन्दा यो वर्षको अगाडिका महिनाहरूको एभरेज डेली इम्पोर्ट चाहिँ 6.5 अर्ब थियो, अहिले अब त्यो घटेर 6.25 अर्बतिर आइरहेछ। भन्नुको अर्थ यहाँहरूसँग यो इन्टरेक्सन गरिराख्दा यहाँहरूले यति अपडेटेड इन्फर्मेसन पाइराख्नु भएको छ होइन। हामीले यो अपडेटेड इन्फर्मेसन पब्लिसै गर्न त सक्दैनौँ होइन, किनकि यो कम्पाइल हुने प्रोसेसिङ एनालाइसिस गरेर विभागले हेरेर केलाएर ल्याउने कुरा आयो, तर कमसेकम र इन्फर्मेसन यहाँहरू समक्ष हामीले राख्न पायौँ। यो प्र्याक्टिस हाम्रो छ। यति मात्रै नभएर अघि पूर्वाबी देवजीले पनि भन्नुभयो जस्तो लाग्छ, आजको दिनमा यहाँले हेर्नुभयो भने डिपोजिट क्रेडिटको फिगर हाम्रो वेबसाइटको एकदम होम पेजमा अगाडि नै पाउनुहुन्छ होइन। 16 तारिकको, आज 22 तारिकमा छौँ होइन, 16 तारिकसम्मको पाउनुहुन्छ। भन्नुको अर्थ हामी सकेसम्म अपडेट गरेरै राख्छौँ, जुन कुराको युज यहाँहरूले चाहिँ आफूले डेसिमिनेट गर्ने सिलसिलामा, आफूले विश्लेषण गर्ने सिलसिलामा प्रयोग गरिदिनुहुन्छ भन्ने आश छ। र समग्रमा अब आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई प्रमोट गर्ने विषय राष्ट्र ब्याङ्क आफ्नै मात्रै ज्युरिडिक्सनमा नहोला, तर सरकारको सल्लाहकार भएको नाताले नेपाल राष्ट्र ब्याङ्कले यथोचित सल्लाहहरू नेपाल सरकारलाई हामी दिन्छौँ। दीर्घकालमा के गर्नुपर्छ, सर्ट टर्ममा के गर्नुपर्ने मेजर हामीले लिइसकेका छौँ होइन। र यो कोभिड सङ्क्रमण कायमै भएको अवस्थामा पनि अघि पनि साथीहरूले उठाउनु भएको थियो, एक खालको इन्डिकेसन र सतर्कता हामीले अगाडिबाटै लिएका हौँ, तर पनि कर्जालाई डाइरेक्ट घटाउने, रोक्ने, त्यहाँ इन्टरभेन गर्ने भन्ने विषय त्यति सजिलो छैन। यो मार्केटलाई हामीले धेरै कुरा छोडिरहेको अवस्थामा त्यस अर्थमा पनि ब्याङ्कहरूले आफूले सकेसम्म कस्टमरहरूलाई फेसिलिटेट गर्नतिर लाग्नुभयो। यो रिकभरीको चाहिँ जोस जाँगरसहित आएका कस्टमरहरूलाई। अब यसको असरस्वरूप तरलतामा आएको कुरोले राष्ट्र ब्याङ्कले कसरी हेऱ्यो त, कसरी काम गर्यो त भन्दा यहाँ अघि प्रेजेन्टेसन भइसकेको छ, एसएलएफ रिपो आदि इत्यादि के कति कन्जम्सन भएको छ, ओभरनाइट रिपो आदि इत्यादि भनेर कति प्रयोग भएको छ भनेर। आजकै दिनमा यहाँहरूले हेर्नुभयो भने पनि नेपाल राष्ट्र ब्याङ्कले करिब करिब 1 खर्बको आउटस्ट्यान्डिङ रिफाइनेन्स छ। राष्ट्र ब्याङ्कले एडिसनल मार्केटलाई दिएकै विषय हो त्यो भने यो ओपन मार्केट, यो के अरे एसएलएफ आदि इत्यादि मार्फत गएको फिगर पनि करिब करिब 1 खर्ब 36 अर्बको छ। भन्नुको अर्थ झन्डै 2.25 खर्ब रुपियाँ त आज पनि हामी मार्केटलाई दिइरहेछौँ। भन्नुको अर्थ लिक्विडिटीलाई सहजता गराउनलाई, मार्केटलाई सहज बनाउनलाई हामीले रोक्नु नि थियो, टाइटै गर्नु थियो भने त किन दिन्थ्यौँ होला त्यत्रो, होइन? हामी रोक्न सक्थ्यौँ, हामीले सहज गराउनै खोजिरहेछौँ होला। यी सबै कुराहरू क्रमशः के त भने व्यवस्थित चाहिँ हुँदै जाउन् होइन, मिसम्याचेस चाहिँ सिस्टममा घट्दै जाओस् भन्ने हाम्रो कामना हो। हामी त्यसरी काम गरिरहेछौँ। बिओपी र करेन्ट एकाउन्ट डेफिसिट सम्बन्धमा अघि साथी भनिसक्नु भएको छ, यसमा धेरै थपिराख्नु नपर्ला। हामी सँगसँगै अहिले लिइसकेका मेजरहरूमध्येमा हामीले जुन एलसीमा मार्जिनको कुरो राखेका छौँ, यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो कुनै रेस्ट्रिक्सन गरिएको चाहिँ होइन है, फेरि राष्ट्र ब्याङ्कले गर्न सक्दैन, हामीले वस्तु आयातलाई रोकावट गर्न सक्दैनौँ। हामीले के गर्न सक्छौँ त भने यहाँहरूले अरू अरू रेगुलेसन हेर्नुभयो होला, कर्जा दिँदाखेरि डेप्ट इक्विटी कमसेकम पनि 20% आफ्नो इक्विटी नभइकन कम्प्लिट लोन मात्रै दिन पाइँदैन है ब्याङ्कले भनिरहेको हुन्छौँ। यहाँ पनि लोन लिएर फाइनेन्सिङ गर्ने, के अरे इम्पोर्ट गर्ने जुन व्यवस्था हो त्यसमा आफ्नो इक्विटीको पोर्सन चाहिँ हुनुपर्छ है, लाइनुपर्छ है भन्ने कन्सेप्ट ल्याइया हो यहाँ। त्यो कन्सेप्ट ल्यायो हो। अलिकति डिस्करेज गर्ने वस्तु सेलेक्ट गरेर डिस्करेज गर्ने नीति हो जुन चाहिँ राष्ट्र ब्याङ्कको आफ्नै स्कोप ज्युरिडिक्सनभित्र परेको एलसीसँग सम्बन्धित विषयलाई यहाँ एड्रेस गरिया हो। अन्य विषयहरूमा हामी थप कन्सल्टेसन, हामीले फेरि यो आफू खुसी गरेका विषय होइन। यहाँ कतिपय साथीभाइहरूले, मैले आज पनि एउटा न्युजमा हेरेँ, केही मन्त्रालयहरूबाट यो चाहिँ होइन कि हामीसँग कन्सल्टेसन भएन भनेर। मैले चाहिँ सम्बन्धित सचिवज्यू विभागलाई उहाँहरूलाई मङ्सिर 12मै लेखेको रहेछ चिठीहरू सबै फरवर्ड पनि गरेँ। अब हामी सबै यस्तो राष्ट्रिय चिन्तनको विषयमा त सबै एक्टिभली लाग्नु पर्यो, फिडब्याकहरू दिनु पर्यो नि। इभन यहाँहरूबाट आएका फिडब्याकहरू पनि, मिडियाका साथीहरूबाट पनि फिडब्याक आउँछन् यस्ता कुरामा, लामो लामो लिस्ट आउँछ, यसो गरौँ उसो गरौँ भनेर। जेन्युन कुरो हामीले गर्न सक्ने कुरो हामी गर्छौँ, फेरि तुरुन्तै एटेम्प्ट गर्छौँ, तर कतिपय कुरा हाम्रो बसभन्दा बाहिरका हुन्छन्, हामीले गर्न नसक्ने हुन्छ, त्यसको अर्को खालको कन्सिक्वेन्स हुन्छ, त्यो चाहिँ हामी गर्दैनौँ। मैले यहाँनिर भन्न खोजेको चाहिँ त्यो एलसीमा राखिने मार्जिन उहाँहरूको बरोहरूको इक्विटी खोजिया हो, ऋणीको इक्विटी खोजिया हो, अरू केही पनि होइन। ऋणमै मात्रै सबै काम गर्नु भएन, इक्विटीसहित काम गर्नु पर्यो भनेर खोजिया हो। र त्यसले केही डिस्करेज पक्कै गर्छ त्यो आइटमहरूमा, तर सँगसँगै के गर्छ त भने अनवान्टेड हिसाबमा तुरुन्तै नचाहिने सामान यहाँ ल्याएर यहाँ पसल फिजाउने, बिस्कुन फिजाउने काम हट्छ नि त। हट्छ, हट्दैन होला भन्नु त तपाईँहरू यहाँ आफै सम्झनु त, यहाँ कतिपय सामानहरू इम्पोर्ट गरेर वर्षौँ वर्ष राखिएका हुन्छन्, अर्डर गएपछि मात्रै आउँछ नि त, यति भएपछि त जेन्युन डिमान्ड भइसकेपछि मात्रै आउँछ नि त। हाम्रो एक्सपेक्टेसन त्यो, यसले रोजगारी अथवा प्राइस हाइक गराउँछ भन्ने कुरोमा म त्यति धेरै त्रसित छैन। प्राइस त कति हामी सेन्सिटिभ छौँ भन्ने कुरा कतिपय वस्तुको बारेमा अहिले हामीले बुझिसकेका छौँ मार्केट हेर्दा, होइन, कस्ता कस्ता वस्तु हामी किन्छौँ, हाम्रा कन्ज्युमर, हाम्रो सोसाइटी कस्तो छ, कति प्राइस सेन्सिटिभ छौँ भन्ने कुरो त देखिसकेका छ। त्यसले गर्दा यसको उद्देश्य चाहिँ यसले चाहिँ गर्नु के पर्छ त भन्दा अहिले नचाहिने सामान अहिले किनेर राख्दैनन्, अहिले फिजाउँदैनन्, जति बेला चाहियो जसको अर्डर आयो त्यही अनुसार सामानहरू आउने प्र्याक्टिस क्रमशः हुँदै जान्छ भन्ने पनि हाम्रो आश हो। त्यसपछि यो विदेशी विनिमय सञ्चितको सन्दर्भमा साथीहरूले केही कन्सर्न पनि उठाउनु भएको छ र फिगर पनि यहाँ स्पष्ट रूपमा आएको छ। मैले ट्याक्कै भन्नुपर्दा सञ्चित घटेको छ, यहाँहरूले देख्नु भएको छ स्पष्ट रूपमा। यो आर्थिक वर्ष लागिसकेपछि जुन किसिमले इम्पोर्ट बढ्यो स्वभावले सञ्चित घट्यो। अब रेमिटेन्सको के अरे अवस्था के हो त भन्ने सन्दर्भमा यहाँहरूले हेर्नुभयो भने कोभिड अगाडि एक महिनामा 72देखि 73 अर्ब रेमिटेन्स आउँथ्यो। कोभिड अगाडि 70देखि 73 भनौँ न पर मन्थ। गत साल अलिकति त्यो बढ्यो र वर्षभरिको एभरेज हेर्दा एक महिनामा 80 अर्ब आयो, 80 अर्ब आयो। अहिले 4 महिनाको एभरेज 78 अर्ब छ, पर मन्थ 18 अर्बले रेमिटेन्स आइरहेछ। यो मङ्सिर पुसको डेटा अलिकति अझै सुधारिएर आउने आशा हामीले गरिरहेछौँ अहिलेसम्मको नम्बरहरू हेर्दाखेरि। त्यसले गर्दा रेमिटेन्स पनि त्यति धेरै नै प्री कोभिड सिनारीमा हेर्दाखेरि घटेको हो भन्ने अर्थ लाग्दैन। लास्ट इयरको त्यो अलिकति एबनर्मल सर्कमस्टान्सेसलाई यहाँले हटाउनु भयो भने घटेको हो भन्ने होइन। अब समग्र सञ्चितको अवस्था कुरो गर्नुहुन्छ भने पनि प्री कोभिडभन्दा हामी अहिले सञ्चितमा माथि छौँ। लास्ट इयर कोभिडको बेला इम्पोर्ट भएन, इम्पोर्टको भोलमै कम भयो होइन, अनि रेमिटेन्स पनि राम्रो आइदियो, हाम्रो चाहिँ रिजर्भ पोजिसन राम्रो रह्यो, कभरेज पनि राम्रो रह्यो। अब अहिले सञ्चित पनि इम्पोर्टले गर्दा अलिकति घट्यो अनि इम्पोर्ट चाहिँ बढ्यो होइन, न्युमरेटर चाहिँ सानो भएर जाने अनि त्यो डिनोमिनेटर चाहिँ अत्यन्तै बढेर जाने अवस्था हुँदा कभरेज चाहिँ कम देखियो। अब रह्यो कुरो कभरेज कायम गर्दै फरक पारे हो कि, मलाई कहीँ कतै अन्त पनि मैले देखिरहेको थिएँ, यो एनालाइसिस कहीँ ट्विटर स्विटरमा पनि पठाउनु भएको थियो, फरक हो कि भन्ने, त्यो होइन। यो कभरेज राखिराख्दा हामी कहाँ एम्पल डिस्कसन भएर हामीले राख्ने गरेका छौँ। Best practice, international best practice एक ठाउँ होला, इकोनोमी हेरेर तोक्ने। क्वेसन उठाउने उहाँले चाहिँ आइएमएफले 8 भनेको छ भन्नुभयो, त्यो हुँदै होइन। त्यो चाहिँ यहाँले कहाँबाट पाउनुभएको इन्फर्मेसन हो। आइएमएफसँग हामी एकदम क्लोजली काम गरिरहेको हुन्छौँ सबै विषयमा। आइएमएफको बेन्चमार्क मापदण्ड के हो हामीलाई थाहा हुन्छ। त्यसले गर्दा हामीले 7 महिनाको राखिराख्दाखेरि एक्सर्साइज गरेर राखेका हौँ। त्यो कुनै त्योभन्दा कम हुनुपर्थ्यो भन्ने पनि आर्गुमेन्ट कतिको मैले देखाएको छु, त्योभन्दा बेसी हुनुपर्छ भन्ने पनि आर्गुमेन्ट हुन सक्ला। तर चाहिँ त्यसमा कुनै साइन्स त छैन, तर पनि एउटा निश्चित क्राइटेरियालाई आधार मानेर यो नम्बर आइरहेको हुन्छ। सँगसँगै केही साथीहरूले फरेक्स रिजर्भको कुरो गरिराख्दाखेरि यो विदेशी मुद्राको एडमिनिस्ट्रेसनसँग सम्बन्धित कुरा पनि उठाउनु भएको थियो। यो कन्ट्रोल रिजिम कहिलेसम्म क्यापिटल अकाउन्ट कन्भर्टेबिलिटी जानुपर्छ कि भन्ने सन्दर्भमा यो विषय निकै गहन विषय हो। मैले यहाँहरूलाई भन्नुपर्दाखेरि होइन, यो क्यापिटल अकाउन्टको लाई छुने विषय निकै कम्प्लेक्स विषय हो। यसले निकै ठुलो अध्ययनको माग गर्छ। अलिक कम्प्रिहेन्सिभ स्टडी हामीले गर्नुपर्ने हुन्छ। त्यत्तिकै हचुवाको भरमा यसमा जम्प गर्न हुँदैन। हामीले केही वर्ष अगाडि, करिब 5-7 वर्ष अगाडि नै योसँग सम्बन्धित अध्ययन गरेका थियौँ राष्ट्र ब्याङ्कले, जसको सजेसन के थियो त भन्दा त्यसमा केही प्रि कन्डिसनहरू थिए, इन्क्लुडिङ पोलिटिकल स्ट्याबिलिटीदेखि लिएर देशको समग्र आर्थिक अवस्था समेतलाई टेकेर त्यहाँ दिएको सुझावहरूमा चाहिँ यो टाइम, यो समय सही छैन, यसका पूर्व शर्तहरू केही छन्, यी पुरा गरेर मात्रै कन्भर्टेबिलिटी, फुल कन्भर्टेबिलिटीमा जानुपर्छ भन्ने त्यति बेलाको अध्ययनको रिपोर्ट थियो। भने हामी अब यो विषयमा सोचिराख्दा पनि अध्ययन गर्नुपर्छ। अध्ययन गर्ने बेला चाहिँ आएको हो, होइन? हामीले अध्ययन गर्नुपर्छ। अध्ययन गरेर त्यसपछि त्यो अध्ययनको रिपोर्टको आधारमा मात्रै हामी यो विषयमा कुनै निष्कर्षमा पुग्न सक्छौँ। हिजोको जस्तै जे छ ठिक छ भन्ने पनि आउन सक्छ रिपोर्ट, सजेसन, रिकमेन्डेसन, अथवा होइन हामी पार्सियल कन्भर्सनमा थप अलिकति बढ्दै जान्छौँ। प्र्याक्टिकली त केही कतिपय कुराहरू त खुल्दै पनि गएको छ, यहाँले हेर्नुभयो भने। अर्को चाहिँ मार्केट लिक्विडिटीमै एउटा कुरो थप्न मन लाग्यो। अघि यहाँ प्रेजेन्टेसन गरिराख्दाखेरि उहाँले यो सालको 92 अर्ब यो स्वीकृत गरे भन्नुभएको छ। हिजो मात्रै स्वीकृति भएको रिफाइनेन्स हो यो 92 बिलियन नेपाली रुपीको हिजो स्वीकृत भएको छ। योभन्दा अगाडि पनि स्वीकृत भएको छ वर्ष के अरे ग्राहक वाइज केही कर्जाहरू, त्यो करिब 12-14 अर्बको होला टोटल जोड्ने हो भने, त्यो सहित 1 खर्ब नाग्छ। अब हामीले यो 92 अर्बलाई दुईटा ट्रान्सेमा ब्याङ्कहरूलाई दिँदैछौँ। हामी आउने हप्ताभित्रै करिब 52 अर्ब दिन्छौँ भने यो महिनाभित्रै बाँकी करिब 40 अर्बको दिन्छौँ। अब यसले यो चाहिँ सबै ब्याङ्कहरूले, ब्याङ्क वित्तीय संस्थाले पाउने हो, यो बल्कमा पाउने हो। उहाँहरूले आफ्ना निवेदनहरू, ग्राहकको ऋणीको निवेदन लिएर प्रोसेसिङ गरेर हामी कहाँ पेस गरेर प्रोसेसिङ भएर एप्रुभ भएको। यसले चाहिँ मार्केटमा लिक्विडिटीको लागि सहयोग गर्छ र सँगसँगै क्राइटेरिया त छँदैछ रिफाइनेन्सको, त्यो क्राइटेरिया अन्तर्गत फर्दर लगानी गर्न सहयोग गर्छ। यसको अलावा 204 अर्बको जुन सहुलियतपूर्ण कर्जा प्रवाह भएको छ, त्यसले पनि साना ऋणीहरू, साना उद्यमीहरू, खास गरी कृषि, पशुपक्षी व्यवसाय, लत्ता कपडा उत्पादन आदिमा लाग्नेहरूलाई गिभन क्राइटेरियाभित्रका ऋणीहरूलाई ठुलो सहयोग पुगेको छ। र सँगसँगै हामी ती ऋणको चाहिँ मूल्याङ्कन गर्न पनि खोजिरहेछौँ, इभ्यालुएसन गर्न पनि खोजिरहेछौँ, थर्ड पार्टीबाटै इन्डिपेन्डेन्ट रिभ्यू पनि गराउन खोजिरहेछौँ। जुन कुरो हामीले मोनिटरी पोलिसीमा हालिसकेका थियौँ, त्यसको चाहिँ प्रक्रिया अगाडि बढिरहेछ, हायर गर्ने प्रक्रिया। त्यसकारण यो खालको काम पनि सँगसँगै भएको छ।
बिचको इन्टरलिङ्केजेसका सन्दर्भमा आफ्नो धारणा र यहाँ प्रस्तुत भएको धारणा सुनिदिनु भएको छ, बताइदिनु भएको छ। यी सबै कुराको लागि म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु राष्ट्र ब्याङ्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र सँगसँगै विषयवस्तु चाहिँ सही किसिमले क्यारी गरिदिनुहुन्छ यहाँहरूले भन्ने म अनुरोध गर्न चाहन्छु। मैले यहाँहरूलाई भन्ने अथवा अर्थ समितिलाई भन्ने अनि त्यो कुरो चाहिँ किन भनिस् भनेर अन्त जाने कुरो चाहिँ आउनु भएन कि। समितिलाई भने त समितिलाई हो नि, होइन? अर्थात् अडियन्स को हो, कसले क्वेसन सोधेर भनियो, क्वेसनको त उत्तर दिनु पऱ्यो नि, होइन? दिएको उत्तरलाई, अब्जर्भेसनलाई नेगेटिभली लगिदिनु भएन। यहाँहरू सबै जिम्मेवार, अत्यन्तै जिम्मेवार साथीहरू हुनुहुन्छ अर्थतन्त्रको लागि। यहाँहरूले लेखेको यहाँहरूका प्रत्येक सेन्टेन्सको अर्थ लाग्छ, रिडर्सहरूले ठुलो महत्त्वको साथ पढिदिनुहुन्छ। त्यस अर्थमा पनि यहाँहरूले त्यो अर्थ राखिदिनु नै हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै यहाँहरूको आफ्नो करियर चाहिँ राम्रो रहोस्, यहाँहरूको कलम अझै स्ट्रङली अगाडि बढ्दै जाओस्, आर्थिक इस्युमा अझै खरो रूपमा उत्रिदिनुहोस्, हामीलाई सही किसिमका सुझावहरू दिनुहोस् र यहाँको यो सहभागिताको लागि धन्यवाद सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।